Good morning everyone, welcome to my YouTube channel. आज नेपालको चाहिँ माघे सङ्क्रान्ति मगरहरूको एकदम स्पेसल चाड। सो त्यही भएर आज यसो हल्का भिडियो बनाइदिउँ भनेर। यस्तो निलो आकाश होइन। आज चाहिँ म खास गरी किन निक्लिन थालेँ, कहाँ निक्लेको भन्दाखेरि फेरि त्यही त हो नि, एउटै मार्केट छ होइन। अनि त्यो आज तरकारी सरकारी रेडी छ होइन, त्यही भएर बाहिरबाट यसो होटलमा के के छ हेरेर जानुपर्ने हुन्छ। अनि खानासाना रेडी गरेर आएको छु, खाना बसालेर। हाम्रो मार्केट चाहिँ के हो, अब मैले पहिलो भिडियोमा पनि देखाइसकेँ हाम्रो मार्केट। अनि यता पछाडिपट्टि रमल छ, सबै क्यामहरू लेबर क्यामहरू भइहाल्यो। यस्तै छ गाइज होइन। तर आज अर्कै ज्याकेट लगाएर आएको, एक वर्ष पछाडि लगाएको ज्याकेट होइन, एक वर्ष भयो मैले किनेको, एक वर्ष हुनलाई त्यही 10-15 दिन बाँकी होला। चिलाउँदा पनि रहेछ गाइज, चिलाउँदा पनि रहेछ, तर ठिकै छ, केही छैन, एकछिन हो, त्यसै फेरि निकालेर राखिहाल्ने हो। रमल गाडी अहिले यस्तो छ, रमल गाडी भरे झन् कस्तो हुन्छ सङ्क्रान्तिको बेलामा सबजना जम्मा भएर होला। रमल गाडी आज के बनाएको हेर्नु पऱ्यो। चिकन सिकन अन्डा सन्डा रहेछ आज, त्यस्तो खासै केही बनाएन। मासु नहीं है इधर, करी नहीं बनाया आज, नहीं है। शाम को ये क्या है? मसला, मोची मोची नहीं चाहिए, बस ऑमलेट और कुछ नहीं है? नहीं नहीं thank you. यहाँको होइन, अनि के पनि रहन्छ। सो चाहिँ फर्केको म त्यहाँबाट, अनि अब उता मार्केटमा होटलमा हेर्नुपर्ने हुन्छ। अनि बङ्गुर सङ्गुर पनि बनाएको हुन्छ नि त यहाँ, अनि त्यही भएर बङ्गुर सङ्गुर रहेछ भने आज यसो मगर हो नि त, सङ्क्रान्तिको बेलामा यसो चट्ट हानिदिउँ भनेर सोचेको। अब रहेनछ, के गर्ने होइन, नभएपछि जबरजस्ती अब कहाँ खोज्न जाने, सायद भरे चाहिँ हुन्छ होला, सायद भरे फेरि अब ड्युटी जानु पऱ्यो, केही छैन। अब उता गएर चिकन सिकन हेर्छु करी सरी भइसक्यो। यस्तो भिड रहेछ पैसा निकाल्ने ठाउँमा, यस्तो भिड रहेछ आज। सायद आज आइतबार यहाँको छुट्टी हो नि त, अनि सबैजना पैसा निकाल्नलाई मान्छेहरू एकदम लाइन लाइन बसिरहेको रहेछ होइन। सायद उतापट्टि पनि यस्तै लाइन होला। यहाँ चाहिँ एटिएमबाट निक्लिन्छ, ब्याङ्कबाट कारोबार हुँदैन, पैसा कारोबार। यही हो मार्केट, सबैजना यहीँ आउने हुन्छ, अनि त्यही भएर। चिकन करी नहीं है, सब्जी नहीं है अभी, चिकन अभी चिकन मिलेगा। ओ क्या बोलता है, लहसुन करी नहीं है। यहाँ पनि रहेनछ, अब अर्को ठाउँमा जानुपर्ने हुन्छ। सायद यहाँ पनि छैन होला।
बस बस।
चावल के लिए कुछ चाहिए, करी इधर उधर क्या क्या है।
चावल के लिए चावल भी चाहिए, करी चाहिए सर?
मैले चाहिँ यहाँ पनि लिएन, किनभने अहिले हेर्न आउनुपर्ने हुन्छ, फेरि आफै खोलिने छैन, के गर्ने त। अब पुरानो लुगा लगाएर जिउ एकदम चिलाइरह नदिएको, अब धुन पनि मिल्दैन नि त। अनि त्यत्तिकै दराजमा थन्काएर राखिरहेको थियो। अब एउटै लुगा कति लगाऊँ भनेर एक साल अगाडि किनेको लुगा। अब त्यहाँभित्र मार्केटमा गएर हेर्नुपर्ने हुन्छ, तर भिडियो चाहिँ बनाउनु मिल्दैन। यस्तो भिड चाहिँ यताबाट जानुपर्ने हुन्छ, म चाहिँ यताबाट लाग्छु।
रहेछु। पैसा निकाल्नेको लाइन। म चाहिँ भिडियो बन्द गर्ने, यहाँभित्र चाहिँ मिल्दैन, त्यही भएर यति सामान लिनलाई आधा घन्टा लाइनमा बस्दा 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 बल्ल बल्ल सक्यो। अब चाहिँ अब निक्लिन थालेको, रुममा गएर खानासाना खानुपर्ने हुन्छ। टाइम पनि एकदम ढिलो भइसक्यो, अब फेरि भरे ड्युटी जानुपर्ने हुन्छ, त्यही भएर 1-2 घन्टा 3-4 घन्टा सुत्न पर्ने हुन्छ। बिहान राम्रोसँग धेरै सुत्न पाएको छैन, सो त्यही भएर गाइस अब रुम निक्लिँदैछु। साथीहरू यस्तै छ आज, खै किन एकदम एकदम प्याक भएर मार्केट पनि अनि रमल पनि। सो म नि यत्तिकै प्याक मान्छे। सब प्याक छ, बल्ल बल्ल घाम लाग्यो। तर आज सन्चो पनि छैन, त्यही भएर त्यसै बोल्न मन पनि लागिरहेन, टाउको दुखिरह। अनि बिहान कति बजे आज ओटी हो नि त शनिबारको, अनि शनिबारको ओटी गरेको भएर 4-8 घन्टा ड्युटी गरेर ओभर टाइम गरेर बिहान 4 बजे आइयो, बेलुका 8 बजीदेखि बिहान 4 बजीसम्म। अनि बिहान अलिक चाँडो आएर सुत्यो, त्यस पछाडि एकछिन सुतेर सायद निन्द्रा बिग्रेर पनि होला, यस्तो टाउको दुखिरहेको थियो, 1 घन्टा जस्तै सुत्यो, 1-1.5 घन्टा सुत्यो। अनि त्यसपछि ठ्याक्क उठ्नु पऱ्यो नि त, अनि यस्तो टाउको दुखिरहेको थियो। अनि एकछिन उठ्यो, घरतिर फोनसोन गरेँ, गफसफ गरेँ, अनि त्यस पछाडि मार्केट निक्लेको। अनि फोनसोन चलाउने बस्ने गर्दा टाइम त्यत्तिकै लस भइहाल्यो। त्यही चाहिँ एउटा ससेज लिएर आएको छ, अनि एउटा चिकन लिएर आएको छु, अनि एउटा चिसो, अनि आज सङ्क्रान्ति भएर एउटा यो पनि लिएर आएको छु होइन। अब यसलाई चाहिँ मैले खानुपर्ने हुन्छ चप्प बजाएर। सब्जी पनि दामी लाग्यो। ओके गाइज, मैले चाहिँ खानासाना पनि खाइसकेँ। अनि खानासाना खाइसकेर त्यो भाँडासाँडा माझेर अनि एकदम अब सुत्नलाई रेडी हुँदैछु। अनि आज फेरि एकदम टाउको ह्याङ भइरहेको छ मेरो, किन हो थाहा छैन, सायद राति चिसो हुन्छ नि त, हावा चल्छ यहाँ, हावा चल्छ। अनि मैले त्यो माथि चिसो पनि त्यो राति पनि चिसो खाइदिएँ, अनि अहिले पनि चिसो खाइदिएको त्यो पनि होला सायद। अनि एकछिन फेरि बाहिर पनि निक्लेँ नि त, अनि त्यही भएर पनि एकदम टाउको ह्याङ भइरहेको। भिडियो जसले हेरिराख्नु भएको छ सबैजनालाई अनि यो माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। खास गरी त्यो स्पेसल हाम्रो यो चाडमा चाहिँ के छ भने स्पेसल अब हुन्छ नि, बाहिर तरुलहरू, जङ्गलबाट तरुलहरू ल्याएर उसिनेर खाने, अनि घरमा अनि के के पाक्छ भोज भतेर लगाउने, एकदम आज चाहिँ एकदम रमाइलो गर्ने दिन हो। अब मगरहरूको त अब बङ्गुर हो नि त, बङ्गुरको चाँचेको मासु, चट्टो चाँचेको मासु सासु ल्याएर अनि खाइसक्नु भयो अरे। नेपालमा त यति बेला 2-3 भइसक्यो, खाइसक्नु पऱ्यो। मैले बिहानै गएको अरे घरमा पनि फोनसोन गर्ने, कुरासुरा गर्ने गरेर अनि मैले अहिले पनि टक्क खाएर भ्याइसकेँ। त्यही भएर आज बाहिरबाट ठिकै थियो तरकारी, त्यस्तो खासै उ लाग्दैन। अनि अहिले मैले गएको चाहिँ युपी स्टार हो, स्टार सुरुमा गएको। अनि आज फेरि होटल त खासै बरु त्यति प्याक थिएन, अहिले ब्रेकफास्ट टाइम हो, त्यही भएर यहाँ चाकु त हामीले अर्कै तरिकाले बनाइन्छ, तर यो चाहिँ बदाम र उको हो, यही भने नि खाइदिउँ भनेर लिएर आएको मैले होइन। यो भने नि wow, happy Sankranti, oh sorry, happy Maghe Sankranti everyone, सम्पूर्णलाई धेरै धेरै शुभकामना माघे सङ्क्रान्तिको। तपाईँहरूले त सबैले बनाएर खाइसक्नुभयो होला, अब म पनि खाँदैछु। अहिले भर्खर मार्केटबाट लिएर आएको, किनभने अब चाकु त छैन नि होइन, अब यसैलाई चाकु मानेर खानुपर्ने हुन्छ। एकदम बवाल छ, दामी होइन, मेरो स्पेसल पनि हो। नेपालमा या चाकु खाइन्छ, अर्को घर चाकु, अर्को घर चाकु, चाकु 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 खाइन्छ, तर यहाँ त्यस्तो छैन, हुँदैन होइन। त्यही भएर यसमै चित्त बुझाउनु पर्ने हुन्छ, यसैलाई हामीले चाकु मानेर खानुपर्ने हुन्छ, एक हिसाबले पनि चाकु नै हो होइन। आजलाई म छुट्टिनु पर्ने हुन्छ, भरे फेरि ड्युटी जानुपर्ने हुन्छ, त्यही भएर अहिले म सुत्न थालेको। अब भरे आएर म भेट्दिनँ तपाईँहरूसँग। अब म अहिले नै यो भिडियोलाई एन्ड गरेर म सुत्न पर्ने हुन्छ गाइज। Okay, good night.